आज नेप्से 0.5 पोइन्टले घटेर 2644मा एन्ड भएको छ। 125 स्क्रिप्ट ग्रिन छन् भने 119 रेडमा एन्ड भएको छन्। टप गेनरमा सागर स्वस्तिक झापा, टप लुजरमा जिभिएल पिएफएल, टप टर्नओभरमा युएनएचपिएल एमइएन एनजिपिएल, टप भल्युममा युएनएचपिएल एनजिपिएल मेन र टप ट्रान्ज्याक्सनमा बन्दीपुर डिएचएल र बुङ्गल छन्। चार्ट हेर्दाखेरि सिमिलर टु हिजो ग्रिन क्यान्डल भएर एन्ड भएको छ। हिजो रेड थियो भने आज ग्रिन, बट सिमिलर नै छ र भल्युम पनि हिजो जस्तै छ। हिजो 7.4.7 थियो भने आज 4.5 जतिमा एन्ड भएको थियो। अब आज वान आवरलीमा हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दा एउटा सानो सपोर्ट जस्तो बनाउन थालेछ यो पुरानो हाईमा है। यो नोभेम्बर 3 को रिजनतिर जहाँ हाम्रो पुरानो हाई थियो त्यो एरियामा एउटा सपोर्ट जस्तो बनाएर स्लाइटली साइडवेज बसेको छ र अहिले चाहिँ बाइङ धेरै आएको छ सेलिङभन्दा हिजोभन्दा। त्यो दुइटा चाहिँ डिफ्रेन्स छ। अब यसले के भन्छ भन्दा अलिकति स्लोली तल आएर त्यसपछि माथि जान सक्छ, अब धेरै तल चाहिँ आउँदैन कि भन्ने हुन्छ। फिब लाएर हेर्दाखेरि पनि कहाँसम्म तल आयो त अहिलेसम्म यो भनेर हेर्नुपर्दा ठ्याक्कै 0.38 छोएर अलिकति 0.38 2.5 को जोनतिर अलिकति टच गरेर मात्रै माथि गएको रहेछ होइन। अझै अलिकति करेक्सन आउने चाहिँ चान्स हुन्छ, तर धेरै तल जाँदैन कि जस्तो देखिरहेको छ अहिलेको लागि चाहिँ मोमेन्टम हेर्दाखेरि। भल्युम पनि अब त्यति सेलिङ आइरहेको छैन, भल्युम पनि डिक्रिज भएको छ होइन। त्यसको मतलब बाइङ नै बढ्छ कि भन्ने पनि हुन्छ। अब अरू इन्डेक्सहरू हेर्नु पर्दाखेरि हाइड्रो इन्डेक्सले पनि राम्रै गरिरहेको छ होइन, अपवर्ड नै गइरहेको छ। माइक्रो फाइनेन्स अलिकति करेक्सन लिएर फेरि माथि जान थाल्यो जस्तो छ। लाइफ इन्सुरेन्सले अब करेक्सन रिट्रेसमेन्ट गरेको छ, which means maybe यसमा बाइङ अपर्च्युनिटीहरू पनि देखिन थाल्न सक्छ यस्तो रिट्रेसमेन्टमा। यो इन्भेस्टमेन्टमा पनि रिट्रेसमेन्ट छ, मतलब यसमा चाहिँ बाइङ अपर्च्युनिटीहरू हेर्न सकिन्छ होइन अहिले। र म्यानुफ्याक्चरिङ त अस्तिदेखि नै राम्रो गरिरहेको थियो है, स्टिल हाई। अब सबैले देख्न सक्नुहुन्छ पुरानो रेजिस्टेन्समा पुगेको छ। म्यानुफ्याक्चरिङ तपाईँहरूसँग छ भने चाहिँ we can see and कुनै अलिकति प्रफिट निकाल्ने हो कि भनेर सोध्न सकिन्छ कुनैबाट। कुनै जिसिआइएल जस्तो कुनै तल किन्नु भएको छ भने थोरै करेक्सन लिन सक्छ, बट then अहिले नेप्से माथि जान लागेको भएर यसले यो हाई ब्रेक गरेर थोरै माथि पनि जाने चान्सेस चाहिँ हुन्छ। ओके, आजको लागि यति नै हो। अब हामीले त्यही उ गरेको छौँ कि थोरै अझै पनि रिट्रेस लिन सक्छ, because फिबको एकदम स्यालो करेक्सन छ अहिलेसम्म भन्ने कुरा हो, तर स्टिल यहाँबाट मोमेन्टम डिक्रिज भइसक्यो तल जानेको र हाम्रो यहाँ राम्रो सपोर्ट पनि छ 2580मा, त्यतिसम्म त आउँदैन जस्तो लाग्छ मलाई। आयो भने पनि we have a good support, त्यसपछि चाहिँ माथि नै जाने हो। Right now we are looking for buying opportunities in scripts that we like. कुनै पनि राम्रो रिट्रेस गरेर बाइङको एरियामा बसेको छ भने चाहिँ स्लोली अब इन्जेक्ट गर्ने टाइम चाहिँ आउँछ जस्तो लाग्यो मलाई यो बेला। ओके, आजको लागि यति नै, पछि फेरि डिस्कस गरौँला। Thank you.